Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा। अनि हजुरहरूले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के हो भनेर। अनि यता हुनुहुन्छ हाम्रो नर्समा कला। आज चाहिँ हामी सिक्लेसी डान्स ग्रुप चाहिँ खिलाङ गाउँ जाँदैछु। खिलाङ गाउँमा चाहिँ प्रोग्राम छ अनि त्यसमा चाहिँ हामी सिक्लेसी डान्सरहरूलाई इन्भाइट गरेको छ। अनि त्यही भएर हामी चाहिँ अघि बसमा जाने भनेको, बसमा चाहिँ बसले चाहिँ छुट्यो हामीलाई। अनि हामी चाहिँ हिँड्दै जाँदैछौँ, सामान चाहिँ जिपमा लगिसक्यो। अनि हामी चाहिँ हिँडेर जाँदैछौँ यहाँ। अब कस्तो भएर जाने होला खिलाङ, धुलै धुलो।
धुलै धुलो भएछ। अब कस्तो भएर जान्छ, अब खुट्टा चाहिँ सेतो हुन्छ है त।
सेतो। ल अनि मेरो भिडियो हेर्दै गर्नु होला अन्तिमसम्म। ओहो my God, Sikles गाउँ हेर्नु होला। ओ my God, wow, कस्तो दामी देखेको हो। ओ my God, wow, आजको वेदर पनि यस्तो दामी भइरहेछ। वाउ, हिमाल, ओ my God.
Hello hello.
ल हामी चाहिँ पार्चे गाउँमा आइपुग्यो है त। हामी चाहिँ हिँडेर जाँदैछौँ। ओ my God, यहाँ धुलोले हामीलाई ध्वस्तै पार्यो।
खुट्टा हेर्नुहोस् गाइस,
हामी चाहिँ अब आसार गर्न जान लाग्यो।
त्यहाँ खिलाङ गाउँको चट्टान सिलमोहन दाइ त्यहाँ धान रोप्न जान लाग्यो। तर समाज खतरा नै है।
ल हामी चाहिँ यहाँ आइपुग्यो। अब हामी चाहिँ पुलबाट जाने हो, यताबाट, यता पुलबाट जाने। हाम्रो साथीहरू उहाँ आइरहेको छ, बिचराहरू हिँड्न सकेन रे, गाह्रो भयो गाह्रो। ल यहाँ चाहिँ स्विमिङ खेल्ने ठाउँ छ, पोखरी। यिनीहरू यहाँ खुट्टा धुँदैछ, उता हुनुहुन्छ दाइ। ल हामी चाहिँ बल्ल बल्ल झोलुङ्गे पुलमा आइपुग्यो। ल यिनीहरू दुईजनाको हालत।
Oh my God, के त अवस्था छु गाइस। अनि यहाँ चाहिँ यस प्लस के हरिकला प्लस के कला
ल अब चाहिँ हामी झोलुङ्गे पुलबाट जान्छौँ है त। फाइनली हामी चाहिँ यहाँ पुल तरेर यहाँ रेस्ट गर्दैछौँ। हामी चाहिँ एकदमै के भन्ने आमा थकित अवस्थामा छु। यस्तो गाह्रो भयो कि अहिले हामी झोलुङ्गे पुलमा।
पार
आउँछ पार भइसक्यो। ल हामी चाहिँ अब जान्छौँ हिँडेर। ल यहाँ छ बोट। हजुर सिक्लेस आउँदै हुनुहुन्छ भने यो पुलबाट आएर ठ्याक्क यहाँ बोट छ, बोट हेरेर आउनु होला। ल हामी चाहिँ अब एकछिनमा पुगिन्छ खिलाङ गाउँमा।
हामी चाहिँ थन्कु देरानी मन्दिरमा आइपुग्यौँ। हाम्रो खुट्टा गाइस।
ल यहाँ चाहिँ मन्दिर रहेछ है त। ल है यो त यहाँ त ल थाले।
के कुर्तीमा
ल हामी चाहिँ बल्ल बल्ल खिलाङ गाउँमा आइपुग्यो। अब चाहिँ कालो कुकुर न न न। ल हामी चाहिँ यहाँ हो, यहाँ समाज घरमा हो आजको कार्यक्रम। है हजुर। ल यहाँ चाहिँ सबैजना आइपुग्नु भयो। हेलो है बहिनी। Hello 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 hello.
ल यता आमा गुरुङ ड्रेस लाउने मैयाहरू। तेरो चाउछ ओ। धन्यवाद बहिनीहरूलाई। आमा कस्तो लागिरहेछ? कस्तो भयो लजा यहाँ बिनिका। आमा ल हामी चाहिँ यहाँ खाजा खाँदैछु। बाहिर चाहिँ एकदमै रमाइलो भइरहेछ। ठिक छु भाउजू।
हाम्रो 14 घरे योजन परिवारले चाहिँ नि एउटा स्वागत प्रवेश दुवार र त्यसै गरी सिँढी एकदमै राम्रो व्यवस्था मिलाएको छ। जुन स्वागत गेटमा चाहिँ नि उहाँहरूले जुन खिलाङ गाउँको लागि, जुन भूमिथानको लागि गर्नुभएको अतुलनीय योगदान दिनुभएको छ, उहाँहरूप्रति हामी खिलाङ गाउँवासीहरू हार्दिक हार्दिक धन्यवाद तथा स्वागत गर्न चाहन्छु। लागि हार्दिक अपिल गर्न चाहन्छु। गङ्गाबहादुर योजतमो हाम्रो 14 घरे योजन परिवारका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँलाई जोरदार ताली सम्मानका साथ ताली बजाइदिनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। र त्यसै गरी हामीले पाएका छौँ, एकदम खुसी छौँ, जसमा अध्यक्ष हुनुहुन्छ कल्पना देवी गुरुङज्यू। र त्यसै गरी हाम्रो खिलाङ आमा समूहको सचिव हुनुहुन्छ श्री सीतादेवी गुरुङज्यू। तपाईँलाई पनि आतिथ्य आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
त्याग र बलिदान र उहाँहरूले गरेको इच्छा र आकाङ्क्षाको हामीले जति प्रशंसा गरे पनि पुग्दैन जस्तो मलाई लाग्छ। किनभने खिलाङ गाउँका उहाँहरूको अग्रजहरूले अर्जाएको अथवा उहाँहरूको पुर्खाहरूले अर्जाएको यो ठाउँमा आज।
हामी चाहिँ रेडी भएर आइसक्यो हेर्नु होला।
गरिरहेको संस्कृतिसँग र हामीले गरेको जति पनि अभ्यासहरू छ त्योसँग चाहिँ हाम्रो पहिचान जोडिन्छ। पहिचान सँगसँगै हाम्रो इतिहास लाखौँ करोडौँ किन खर्च गर्नु पर्यो होला या केही न केही पो स्वार्थ छ कि भन्ने कतिपय चाहिँ हाम्रै यहाँ स्थानीयहरूको मनमा लाग्न सक्छ। अघि हामीले कुरो पनि उठाइसकेका छौँ होइन, कति पनि कुरो उठिसकेका छ। त्यो कारणले सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरो के हो भने मान्छेको इतिहास उसको पहिचानसँग पनि जोडिने कारणले अहिले पछिल्लो क्रममा जति विकसित ठाउँहरूमा, जातिहरूमा, क्षेत्रहरूमा पनि सबैभन्दा पहिला चाहिँ अहिले पछिल्लो क्रममा चाहिँ सबै जातिहरू आफ्नो थाहा थलो, पुर्ख्यौलो थलो पहिचानको लागि या संरक्षणको लागि, सम्वर्धनको।
यो सुदूर सँगसँगै हाम्रो खिलाङ आमा समूहलाई यहाँ केही उहाँहरूको तर्फबाट केही दान प्राप्त दान दिने कार्यक्रम रहेको छ। तसर्थ हाम्रो खिलाङ आमा समूह र त्यसै गरी हाम्रो आजको प्रमुख अतिथिज्यू र त्यसै गरी हाम्रो 14 घरे योजना परिवारका अध्यक्षज्यू र त्यसै गरी हाम्रो 14 घरे योजना परिवारलाई चाहिँ केही दान रकम जुन हाम्रो 14 घरे चेलीबेटी र भान्जीहरूको तर्फबाट हाम्रो खिलाङ गाउँको आमा समूहलाई यहाँ केही रकम ग्रहण वितरण गर्दै हुनुहुन्छ। कृपया यो दानलाई ग्रहण गरिदिनुको लागि खिलाङ आमा समूहको अध्यक्ष, त्यसै गरी सचिव र उपाध्यक्ष र त्यसै गरी वितरण गरिदिनुको लागि हाम्रै खिलाङ योजना परिवारका चेली र भान्जीहरू र साथसाथमा हाम्रो आजको प्रमुख अतिथि 13,505 रुपियाँ हाम्रो खिलाङ आमा समूहलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। कृपया हाम्रो वार्ड अध्यक्षज्यू, त्यसै गरी आजको प्रमुख अतिथिज्यू र त्यसै गरी खिलाङ समाजका सचिवज्यू र त्यसै गरी हाम्रो 14 घरे योजना परिवारका अध्यक्षज्यू र त्यसै गरी संस्थापक अध्यक्ष, कृपया यो दानलाई ग्रहण गर्दै हुनुहुन्छ हाम्रो खिलाङ आमा समूहका
कति अक्षय कोषको लागि है 1,05,000। त्यो काटिदिनु होला। धन्यवाद। दोस्रो नम्बर चाहिँ देवरानी अक्षय कोषको लागि है 1,05,000 भयो।
अध्यक्ष तिलमाया गुरुङज्यू, त्यसै गरी सचिव सीतादेवी गुरुङज्यू र उपाध्यक्ष कल्पना देवी गुरुङज्यू, कृपया यो दानलाई स्वीकार दिनुको लागि कृपया अगाडि आइदिनु होला।
कोमल हो, कोमल।
ल 50,005 रुपियाँ ल है हाम्रो खिलाङ आमा समूहलाई 50,005 रुपियाँ प्रदान गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो 14 घरे योजना परिवारबाट हाम्रो खिलाङ आमा समूहलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। टोलका उपसंयोजक श्री राजन छेत्री र त्यसै गरी एकता टोलका सागर परियार, कृपया यो दानलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। टोटली हाम्रो टोल टोललाई चाहिँ नि 15,005 रुपियाँ प्रदान गर्नुभएको छ। प्रत्येक टोलमा 5-5 हजारको दरले एमाउन्ट पैसा चाहिँ नि हाम्रो 50,005 रुपियाँ दान गर्नुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। 20,505 रुपियाँ फेरि पनि दान प्राप्त भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया ग्रहण गरिदिनुको लागि हाम्रो थन्कु कोषका कोष सदस्य श्री आजको प्रमुख अतिथि श्री प्रेमबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने ल
धन्यवाद छ क्याप्टन श्री गङ्गाबहादुर योजतम। र त्यसै गरी
क्याप्टेन दुर्गा सिंह, उहाँको नाम पनि पुकारिदिनु न। क्याप्टेन दुर्गा सिंह चम्रू
उहाँहरूको यो कलालाई देखेर हाम्रो क्याप्टन दुर्गा सिंह गुरुङबाट
3000, 3000।
3000 प्राप्त गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। कृपया अगाडि आएर यो रकम प्रदान गरिदिनुको लागि म हार्दिक अपिल गर्न चाहन्छु। दुर्गाबहादुर ल धन्यवाद छ, एकदमै राम्रो कला प्रस्तुत गर्नुभएकोमा।
आउनु तपाईँ उभिनु। कलाकारसँग फोटो खिच्न पाउनु त आम्मामा, आजको दिन तपाईँको शुभमय हो।
त्यसै गरी हाम्रो चौध घरे योजना परिवारबाट, परिवारका चेलीबेटीबाट उहाँहरूको कलालाई देखेर एकदमै सम्मानका साथ
कि भित्र लाग्दैन।
हाम्रो 14 घरे योजना परिवारका चेलीबेटीबाट हाम्रो यो बहिनीहरूको कलालाई देखेर उच्च सम्मानका साथ रु 2000 प्रदान गर्नुभएको छ। कृपया उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो बहिनीहरूको कलालाई सम्मान गर्दै हाम्रो अनिसको बाबा बाट पनि हाम्रो बहिनीहरूको कलालाई सम्मान गर्दै रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अलि ढौको पाउ भनेपछि सबैले चिन्नुहुन्छ, अलि ढौको बाबा भनेपछि सबैले चिन्नुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हाम्रो साबिक पार्चो वार्ड नम्बर 2 का अध्यक्ष श्री अमर बहादुर गुरुङज्यू, उहाँबाट पनि हाम्रो यो कलालाई सम्मान गर्दै रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी यो कलालाई सम्मान गर्दै हाम्रो धोरको धनसरे योजना परिवारका सुग्दर नेवार श्री रामबहादुर योतमुलाबाट पनि हाम्रो यो बहिनीलाई रु 1000 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै वान्स मोर, अझै वान्स मोर। भिडियो भाइरल गर्नु पहिला।
हेलो हेलो। त्यसै गरी हाम्रो 14 घरे यहाँ परिवारका चेलीबेटीबाट अघि पनि 2000 प्राप्त भएको थियो। पुनः फेरि चेलीबेटीबाट पनि पुनः 500 रुपियाँ प्राप्त भएको छ। र त्यसै गरी हाम्रो स्थानीयपति आधारभूत विद्यालयका प्राचार्य श्री एम बहादुर गुरुङज्यूबाट पनि यो कलालाई सम्मान गर्दै रु 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अमर यो तमु
त्यसै गरी हाम्रो 14 घरे परिवारका अमर बहादुर योजतमो उहाँ सिंहपुर लडा पनि हुनुहुन्छ। उहाँले पनि हाम्रो यो कलालाई सम्मान गर्दै 2000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
खै फेरि दुई चोटि खैको
ल पुनः फेरि हाम्रो समाजसेवी बुवा गुन्जमान गुरुङबाट पनि हाम्रो यो कलालाई सम्मान गर्दै 500 रुपियाँ प्रदान गर्नुभएको छ। धन्यवाद दिँदै अब हामी यो काल हाम्रो बालक हाम्रो अभिभावक हामी सबैको धरोहर र हाम्रो माथि गाउँपालिका वार्ड नम्बर 1 का जनप्रतिनिधि वार्ड सदस्य, त्यसै गरी स्थानीयपति आधारभूत विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ र त्यसै गरी थन्कु कोषको कोष अध्यक्ष पनि हुनुहुन्छ एउटा समाजसेवी बुबा श्री प्रेमबहादुर गुरुङज्यू। कृपया यो मायाको चिन्हलाई ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने वितरण गरिदिनुको लागि हाम्रा चौधरी नगरपालिकाका संस्थापक अध्यक्ष, त्यसै गरी नवनियुक्त अध्यक्षद्वारा यो मायाको चिन्हलाई वितरण गरिदिनुहुन्छ। कृपया जोरदार तालीले सम्मान गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आजको हाम्रो यो प्रमुख अतिथिलाई यो मायाको चिन्ह वितरण गरिसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिँदै।
ल हाम्रो चाहिँ बल्ल बल्ल कार्यक्रम भ्यायो अनि अब चाहिँ हामी खाना खान लागेको।
भोक लाग्यो है त, भोक लागेर बोल्नै सकेन।
ल यहाँ छ दाल, साग, पापड, चटनी अनि यता छ भेडाको मासु। वाउ। ल हामीले चाहिँ बल्ल बल्ल बस पायो, हामी चाहिँ बसमा जाँदैछु। ल
एकदम थकित अवस्था छु हामी। म यिनीहरूले यहाँ भागेर आइज आइज भनेर।
थकित अवस्था। ल फाइनली हामी चाहिँ गाउँमा आइपुग्यो। अब फाइनली हामी चाहिँ यहाँ बस स्टेसनमा आइपुग्यो। यहाँ त बस ओ my God कति धेरै हो। आज शुक्रबार हो नि त, आज फ्राइडे भएर चाहिँ आज ओ my God jeep पनि छ, बस पनि त्यस्तै छ। ल बल्ल बल्ल हामी चाहिँ यहाँ नर्समाको घर आइपुग्यो। यता हुनुहुन्छ यहाँ चाहिँ हाम्रो खिलाङको
आजको कमाइ अघि बिहान कसरी गर्थ्यो त्यसको कमाइ हो यो चाहिँ।
ल कल भनिदिनुहोस् न केही शब्द
हामीलाई चाहिँ योजमै परिवार र हाम्रो खिलाङको सबैले सहयोग, सबैजनाले सहयोग गर्नुभएको।
सबैजना
हामीलाई चाहिँ जम्मा कति 21,005 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ हाम्रो खिलाङको बाबा आमाहरूले अनि योजमै परिवारहरूले चाहिँ धेरै धेरै
भएको छ। योजमै परिवार धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
21,000 है त गाइस। आजको कमाल, आजको कमाइ।
कमाइ अघि बिहान
कमाइ।
कमाए हजुर।
कसरी गएको थियो है,
अघि बिहान गाड नपाएर ओ my God यस्तो भएको थियो कि है। हामी अहिले पनि ए बस छुटेर बल्ल बल्ल त्यो पुलमा आएर बल्ल बल्ल बस पाएको। अनि हामी चाहिँ आएको पाहुनाहरूको जिप।
त्यो चाहिँ फेरि पाहुनाहरूको रहेछ, पाहुनाहरूको बसमा आएको है हामी।
ल